86 अरब ल्याएर खानेलाई खोटिनु म तपाईँले खोज्नु पर्यो नि।
खोज्नु पऱ्यो नि, तपाईँको म खोज्नु पऱ्यो, सरकार तातिनु परेन, यस्तो हुँदैन होइन।
तपाईँले रवि लामिछाने ठग, रवि लामिछानेले चोर देख्ने मान्छेले 86 अरब खाने मान्छे
मैले
तपाईँ माछा
कहाँ छ? ल्याइदिनुहोस्, हामी ल्याइदिनुहोस्, कसम ल्याइदिनुहोस्।
एउटा कुरा सुन्नुहोस् फेरि, मैले म जनता के गर्नुहुन्छ तपाईँ?
भन्ने कुरा नगर्नुहोस् है तपाईँ।
के बुझिरहेको
के गर्नुहुन्छ?
अमितजी, तपाईँ चाहिँ पावर छ, सत्ता छ भन्दैमा पावर छ भन्दैन होइन।
गर्नु के हुन्छ? होइन, तपाईँहरूले के गर्नुहुन्छ भन्नु न। सत्ता पावरमा कोही होइन, मेरो कोही पनि केपी ओली मेरो बाउ होइन, शेरबहादुर मेरो दाइ होइन। महिनामा त 30 करोड।
उहाँ भन्नुहोस्
ल उहाँ खतरा हुनुहुँदो रहेछ होइन, उहाँले अब केही काम गर्छ है,
हो,
ए
उहाँले अब त्यो 18 जना होइन, हुँदैन हुँदैन।
सुन्नु
मलाई हात नलाउनुहोस् है, मलाई हात नलाउनुहोस्।
ए तपाईँ बढी नै भइरहेछ है पत्रकारज्यू, साँच्ची कसम हात लाउने कुरा होइन यहाँ, हात लाउने कुरा होइन यहाँ।
हिजो तपाईँ रवि लामिछाने प्रतिशोध भनेर जाने बुरु बुरु हुने पोखरामा अहिले
हो तपाईँलाई म भन्दैछु, तपाईँले नै म प्रश्न, मेरो प्रश्न उहाँलाई नै क्या, प्रतिशोध होइन भने ल ल्याउनुहोस्, भुटानी सरकारतिर लिएर आउनु।
के हो त प्रतिशोध?
आउँछ सबै उसैको माध्यमबाट सबैलाई तान्ने हो कि उसलाई सबै किन अब छ नि त रवि छवि जीवी अरू अरू छन्, 700 800 जना पक्रिसकेको।
होइन, खोइ को को ताने त उसको माध्यमबाट ठ्याक गर्नुहोस्। खै दिदी समात्यो, खै रवि लामिछाने?
उहाँ गृहमन्त्री हुँदा के हेर्नुभयो त? उहाँको पार्टनर ल्याउनु पर्दैन? त्यतिखेर उहाँले के हेर्नुभयो? गृहमन्त्री हुँदाखेरि देशको ठुलो पोस्टमा पुगेपछि क्रप झ्याप पार्नु पर्दैन। त्यतिखेर सबै जनता उहाँको पक्षमा थिएनन्, हामी पनि थियौँ।
होइन, उहाँले समात्नु भएन त?
त्यतिखेर किन पक्रिनु भएन त?
गृहमन्त्री हुँदा उहाँले कोही समात्नु भएन अपराधीहरू?
गृहमन्त्री हुँदा किन छोड्नुभयो?
अझै होइन, बोल्नुहोस् तपाईँ,
गृहमन्त्री हुँदाखेरि किन उहाँले केही गर्न सक्नुभयो? त्यतिकै गफ दिएर
होइन होइन
नआफ्नुहोस्।
गफ मात्र दिएर हुन्छ? उहाँको पार्टीले गफ दिएर हुन्छ?
होइन, तपाईँ आफ्नै
होइन, ठिक छ ठिक छ, होइन होइन म
गफ दिएर हुन्छ?
गृहमन्त्री हुँदा रवि लामिछानेले त्यत्रो काम
हो कि भन्नु त?
होइन होइन,
गरेको के त?
यो कुरा त स्वीकार्नुहोस् यार।
होइन, गृहमन्त्री हुँदा रवि लामिछानेले त्यत्रो काम गरेको के हो त?
अब यता सुन्दा यता हो भन्नुपर्ने, उता सुन्दा उता हो भन्नुपर्ने भयो के यो खास कुरो के?
होइन, म हो भन्नु पर्दैन, तपाईँले यथार्थ कुरा बताइदिनुहोस् न।
मैले तपाईँलाई म भन्दैछु के,
हिजो रवि लामिछाने गृहमन्त्री हुँदा त्यत्रो भ्रष्टाचारीहरू चाहिँ नै समातेका भ्रष्टाचारी फाइल खोल्दै हेर्दा सरकार ढलेको के हो त? यो कुरा बोल्न सक्नुहुन्न तपाईँ अहिले?
तपाईँलाई म सबैभन्दा पहिला चाहिँ के भनौँ भने नि, रवि लामिछाने जुन गृहमन्त्री जम्मा 3 महिना पनि कति पुग्यो है, उहाँ त्यस्तो मजाले प्रधान गृहमन्त्री हुनु होइन, गृहमन्त्री होइन, ल ठिकै छ, ल म भन्दैछु के, म भन्दैछु सर्वप्रथम त तपाईँको सहकारीको केस त्यस्तो विधि कसैले उचालेकै थिएन होइन।
अनि हो, मलाई भने उहाँलाई भन्नुहोस्, उहाँको जवाब दिनुहोस् न प्रश्न। होइन, रवि लामिछाने गृहमन्त्री हुँदा के के गर्नुभयो भनेर उहाँले प्रश्न गर्नु। हो,
पहिला त तात्नु पऱ्यो नि, भाँडा सोझ्याउनु त तात्नु परेन, अनि भाँडा केही पनि तातेकै थिएन, अनि रवि लामिछानेलाई के को टाउको दुखाइ थियो र त्यहाँ? ठिकै छ, म त निष्पक्ष, म साँच्चीकै रवि, मैले तपाईँलाई कतिचोटि भनेको छु, रवि लामिछाने यो केसमा चाहिँ दोषी ठहरिन्छ भने म अजय श्रेष्ठलाई 5 वर्ष हुन्छ नि, उहाँलाई त 10 वर्ष हुनुपर्छ। म भन्दै आएको होइन, ल मलाई कहाँ लानुपर्छ लैजाएको लगेको किनभने म पार्टीको कुनै नुनै खाएको होइन, म रातोलाई रातो, सेतोलाई सेतो, कालोलाई कालो भन्ने मान्छे हो।
त्यो जनताले बुझेको छ नि त, जनतालाई थाहा छ क्या, दुध दुध पानी थाहा।
हो, अब म
तपाईँलाई चाहिँ भन्नु पर्यो रवि लामिछाने गृहमन्त्री हुँदा केही गरेन, सिंहको भन्नुभयो तपाईँले, उहाँले माछो भाँचेन, माछो मारेन भन्नुभयो उहाँले।
हो सिंहको होइन, सिंहको भाँचेले भन्दाखेरि त एउटा दुईटा, उहाँले भन्नु खोजेको दुईटा कुरा हुनसक्छ क्या। त्यो बेलामा तपाईँको फाइल के को खोलिँदै थियो त? कृष्णबहादुर महरालाई ल्याएर चाहिँ एक रात भए पनि सुताउनु भयो, कारण के के भयो? उम्किएको माछालाई फेरि चिप्लाइदिनु भयो होइन। र तपाईँको अन्तिम उहाँको चाहिँ यो जुन गृहमन्त्री जाने दिन पनि दुई तपाईँको चाहिँ आर्जु देउबा र तपाईँको बेचैन झालाई समातेपछि त्यही रात उहाँको यो चिप्लेको होइन त, चिप्लेको हो कि ल भन्नु न मलाई।
हो, के हो त त्यो काम होइन रवि लामिछानेले गरेको?
गृहमन्त्री सुन्नु न, गृहमन्त्री त्यतिकै सुन्नु न, गृहमन्त्री त्यसै चिप्लिँदैन के?
होइन, त्यो के काम हो त त्यसो भने? पहिला सिरियल समात्ने हो कि होइन?
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। पक्रेर ल्याउनु पऱ्यो नि त। कैलाश सिरौला पक्रेर ल्याउनु भयो किन छोड्नुभयो त? उहाँको गल्ती होइन, किन छोड्नुभयो?
होइन, सरकारले ढालिदिनु भयो होइन, अनेकजी सरकार ढालिदिनु भयो होइन, उहाँहरूले आजको भोलि भारी भनेपछि चाहिँ
किन कमजोर हुनुहुन्छ? गृहमन्त्री किन कमजोर भयो? देशको गृहमन्त्री किन कमजोर भयो? त्यो त ढाल्छ, विपक्षले जहिले पनि ढाल्न खोज्छ, त्यसमा कुनै ठुलो कुरो छैन।
होइन।
तर उहाँ किन आफै ढल्नुभयो?
तपाईँ आफैले नुन खानु भएको छ तपाईँ?
आफै ढल्नुभयो के?
मैले भन्दैछु नि त, मैले प्रश्नको जवाब दिँदै थियो कि तपाईँको मेलो ल्याउँदै थियो कि, मेलो ल्याउँदै थियो उहाँले।
होइन, उहाँको प्रश्नको जवाब दिनुहोस् न।
जस्तो तपाईँको आज कैलाश स्टुडियो है कसले औँला उठाउने थियो त यहाँ?
हो
आज त देशको राजै वहीँ रहेछ भन्ने जस्तो त सबैले प्रुभ गरे होइन।
हो,
यो देश त कसले चलाउँदो रहेछ भने कान्तिपुर मिडियाले पो चलाउँदो रहेछ कि या हो भन्ने भएको होइन। तरङ्ग ल्याइदिएन, एकैजना मान्छेले ट्याक्कै समाउँदाखेरि त सत्तै नै चिप्लियो। तर एउटा कुरा चाहिँ
के हो त, किन चिप्लो?
अनि देश चलाउने त ठुलाले त होइन, देश चलाउने कान्तिपुर मिडिया सुन्नु न, देश सुन्नु न, देश चलाउनलाई सुन्नुहोस्, देश चलाउनलाई ठुल्ठुला मिडिया पनि चाहिन्छन्, हामी जस्ता मिडिया पनि चाहिन्छन्, ठुल्ठुला व्यापारी चाहिन्छन्, औद्योगिक मेला औद्योगिक उयोहरू चाहिन्छ होइन, सबै चाहिन्छन्।
रविले काम त गरेको छ नि त। होइन, रविले काम गरेको हो कि होइन? तपाईँ स्वीकार्नुहुन्छ?
एक्लैले त चल्दैन देश।
हो,
उद्योगपतिहरू नभई देश चल्छ, मिडिया नभई देश चल्छ, राजनीतिक दल मात्रै भएर देश चल्छ? चल्दैन नि। सबै चाहिन्छ देश चलाउन। एउटा देश सक्षम हुनको लागि सुन्नु, किन माखोमार के गर्यो त रवि लामिछाने भन्नु न।
अनि किन रवि लामिछाने माखो मारेन भन्नुहुन्छ तपाईँ? के गर्यो त अजयजी भन्नु?
तपाईँलाई एउटा कुरा भन्छु, ऊ गृहमन्त्री हुने बेलामा के सुन्नुहोस् न, तपाईँको गृहमन्त्रीले के भन्नु भने त्यतिखेर दाजु हामी त्यतिखेर उसको शालिनको केसमा लड्दै थियौँ, तपाईँहरूलाई थाहा छ नि, म त्यतिखेर शालिनको पोखरेलको केसमा लड्दै थिएँ।
होइन, भन्नु, तपाईँको सहकर्मीले भन्नुहुन्छ। हो, तपाईँले हात चाहिँ नलाउँछ, उहाँलाई नछुनुहोस् है, उहाँलाई नछुनुहोस्।
उहाँले के भन्नुभयो, गृहमन्त्री भएकै पहिलो दिनै उहाँले के घोषणा गर्नुभयो, म निर्मला पन्त र शालिनलाई न्याय दिएर छोड्छु, भोलिदेखि यो फाइल खोल्छु भन्नुभयो। उहाँ 3 महिना सरकारमा बस्नुभयो, गृहमन्त्री के गर्नुभयो त? के गर्नुभयो? हामी न्यायको लागि लडिरह्यौँ, उहाँ कुर्सीमा मस्त बसेर आफ्नो फाइल छोप्दै हुनुहुन्थ्यो, आफ्नो घटना छोप्दै हुनुहुन्थ्यो।
एकदम सही सही सही।
उहाँ कहिले जाने, कता जाने, कहिले कहाँ जाने, कहिले केपी ओलीलाई बालकोट भेट्ने, कहिले शेरबहादुरलाई भेट्ने, यही हो त गृहमन्त्रीले गर्ने।
एउटा कुरा चाहिँ तपाईँले के सोच्नुहोस् भने नि, सबैभन्दा उहाँको लुज पोइन्ट भनेको चाहिँ गृहमन्त्री हुनु नै हो सबैभन्दा। म भन्छु त्यही गृहमन्त्रीको पदले गर्दाखेरि नै आज उहाँ भित्र हुनुहुन्छ जहाँसम्म लाग्छ। किनभने यो देशमा 34 वर्षसम्म गजगजमा राखेको चोरै चोर फटाइ फटा त्यहाँ जम्मा भएर बसेको मान्छेमा म जस्तो एउटा गयो भन्दा निमाटेर चिमटेर अहिले चाहिँ पुरै त्यो खाल्डो खनेर त्यहाँ गाडिदिने ठाउँ थियो, त्यहाँ चान्सै छैन। उनीहरूले गएर केही सिङको भातलाई भन्नु पनि सक्दै सक्दैन, चान्सै छैन।
तपाईँ पनि नुनको सोझो बिरालो नगर्नुहोस् न, तपाईँ पनि के को दुधको सोझो बिरालो भने जस्तो नगर्नुहोस् न तपाईँ।
म भन्दैछु कि भन्दैछु तपाईँलाई, म भन्दैछु, तर रवि लामिछानेले मैले उहाँले भनेको कुरा म तपाईँलाई दिँदैछु क्या।
हिजो दिन रवि लामिछानेमाथि प्रतिशोध हो भन्ने अहिले चाहिँ बोल्ने ठाउँमा बोल्न नसक्नु तपाईँ पनि के हुन्छ?
जस्तो प्रतिशोध तपाईँको कुरा ठाठारो सोधेर इन्टरभ्यू ऊ मात्रै गर्ने हो कि कुरा पनि बोल्नु दिने हो कि?
होइन, होइन, बोल्न दिइरहेको तपाईँले पारा ल्याउनुहोस्।
म पारो ल्याउनु पऱ्यो नि यार, पारो त ल्याउनु पऱ्यो नि त, मैले पारो ल्याउनु पऱ्यो के?
उहाँले भन्नुभयो त्यत्रो आरोप लगाउनु भयो गृहमन्त्रीले माफो मारेन भनेर। आज चाहिँ 34 वर्ष चाहिँ 34 वर्ष आज देश चाहिँ लुटेर खानेहरूको कुरा आउँदैन।
एबाट एकैचोटि जेठ आउने, बिचको कुराहरू केही हुँदैन हो त। मैले उहाँलाई के भनेको छु, हो उहाँलाई मैले के भन्छु भने नि, साँच्चीकै 34 वर्षसम्म यो देशमा चाहिँ गजगज गरेर राखेको भ्रष्टाचारीहरू सबै यसरी बसे ठाउँमा छ कि, अनि एउटा मान्छेले गएर यो जालो काट्नु सक्छ त?
सोध्नुहोस् न त
मैले भन्नु खोजेको, म जालो काट्नु सक्छ
के हो त कुरा अमितजी?
ल तपाईँको कुरा म यहीँबाट भन्छु नि, ल जालो काट्न सक्दैन भने गृहमन्त्री किन उसले रोज्यो?
भने मलाई देखाइदिनुहोस् त, ल ल मलाई भनिदिनुहोस् त, ल ल
गृहमन्त्री रोज्नु, उसले पहिले नै पत्रकार हुँदाखेरि उसले जुन टिभी मार्फत उसले के के भनेको थियो तपाईँले हेर्नु भएको छ नि, नाकको डाँडी भातिदिन्छु त्यसलाई टुडी खेलमा ल्याउने, नाकको डाँडी भात्ने, यी तिनटैलाई भात्ने भन्नुभएको थियो। जब उहाँ गृहमन्त्री भएपछि टुडी खेलमा तिनजनाले ल्याएको भए हामी पनि जान्थ्यौँ नि नाकको डाँडी भात्न, जान्न थियौँ, तपाईँ हामी जान्न थियौँ, जान्थ्यौँ नि त। किन ल्याउन सकेन त? गृहमन्त्रीमा पावर थिएन, उसले किन गृह मन्त्रालय रोज्यो त? रोजिसकेपछि त उसले गर्न सक्नु पर्थ्यो। त्यतिखेर हामी जनता थियौँ नि, तपाईँ थियो, म थियो, हामी सबै थियौँ नि त। त्यतिखेर चाहिँ नसक्ने। अनि जब अब सरकार ढल्ने बेला चाहिँ मैले खोल्न थालेको थिएँ भनेर के देखाउनु खोज्यो, के गर्नु खोज्यो?
भन्नुहोस् न त। अब एउटा कुरा गरौँ नि त, अहिले गृहमन्त्री साँच्चीको अजय श्रेष्ठ हुनुपर्छ क्या, कुरा बुझ्नुभयो नि?
हो ठिक छ, तपाईँ हुनु भने म पनि सपोर्ट, अलवेज सपोर्ट गर्छु।
म पार्टीको कसैको नुन पनि खाएको छैन, केही पनि छैन।
तपाईँ मैले चाहिँ खाएको छु त, तपाईँले मैले आजसम्म झन्डा बोकेको देख्नु भएको छ?
हो अब तपाईँ होइन, तपाईँ झन्डा बोक्नु भएको छ के छ के छैन त्यो तपाईँको मनको कुरा हो। मैले देख्दै गर्दाखेरि तपाईँ उ गर्दै तपाईँ म एउटा कुरा, बालेनको सपोर्ट राम्रो मान्छेको सबैले सपोर्ट गर्न पाइयो, म पनि बालेनको सपोर्टबाट आएको मान्छे, तर
मैले भनेको तपाईँलाई, म पनि बालेनको सपोर्ट हो भन्ने खाएको छु। हो, पछि बालेनले गल्ती गर्छ भने औँला उठाउँछु म, तपाईँ सक्नुहुन्छ?
धोती नै खोलिदिन्छु म त, त्यो खालको मान्छे अजय श्रेष्ठ त धोती नै खोलिदिन्छु म त अजय श्रेष्ठ।
हो, त्यसो भने तपाईँले मेरो कुरा मिल्नु पऱ्यो क्या। हामी जस्तो स्वतन्त्र मान्छे हुनु पऱ्यो।
तर मैले भन्नु खोजेको एउटा चाहिँ साँच्चीकै गृहमन्त्री रवि लामिछाने साँच्चीकै गृहमन्त्री जानु हुँदै गर्दाखेरि साँच्चीकै उहाँले के सोच्नु पर्थ्यो भने कसले बनायो गृहमन्त्री उहाँलाई? केपी ओलीले, ठिक, प्रचण्डले, शेरबहादुर देउबाले, होइन? फाइल कसो खोल्ने त? खोल्न त त्यहीँबाट पर्यो, केपी ओलीबाटै खोल्नु पर्यो।
अनि किन गृहमन्त्री भएको त?
यही प्रश्न मेरो त अगाडि हेर्नुहोस्, हो 3 मिलियन भ्युवर्स, ल तपाईँ हेर्दै जानुहोस्, हो अब 3 मिलियन भ्युवर्स त्यही छ।
किन गृहमन्त्री भएको? किन गृहमन्त्री भयो के जनताको सेन्टिमेन्ट बटुल्न हिरो बन्न?
त्यही दिन गृहमन्त्री भएको भोलिपल्ट मैले तपाईँको कुल ओली यो चाहिँ जुन तारा खबरमा अहिले 3 मिलियन भ्युवर्समा चलिरहेको छ।
होइन, तपाईँ चाहिँ भ्युजको पछाडि लाग्यो
मैले हो भ्युज तपाईँ के को लागि आएको थिएँ, के को लागि आयो?
होइन, जनतालाई साँचो तथ्य साँचो साँचो जनतालाई बताउनुपर्छ तपाईँले।
घरमै बसेर बाउको इन्टरभ्यू लियो भइहाल्यो नि। अनि साँचो म भन्दैछु यहाँसम्म अब यो कुरा म त कहानी बनाएर काम छैन होइन, मैले भन्नु खोजेको मेरो ठिक छ, सक्यो ल ए तपाईँ बढी नै भइरहेछ है पत्रकारज्यू, साँच्ची कसमै हात लाउने कुरा होइन यहाँ, हात लाउने कुरा होइन यहाँ।
होइन, सत्य कुरा बताउनुहोस् न। हिजो रवि लामिछाने प्रतिशोध भने तपाईँ हो, मलाई हात नलाउनुहोस् है, मलाई हात नलाउनुहोस्, मलाई हात नलाउनुहोस्। हिजो तपाईँ रवि लामिछाने प्रतिशोध भनेर जाने बुरु बुरु हुने पोखरामा अहिले
हो तपाईँलाई म भन्दैछु, तपाईँलाई नै म प्रश्न, मेरो प्रश्न उहाँलाई नै क्या, प्रतिशोध होइन भने ल ल्याउनुहोस्, भुटानी सरकारतिर लिएर आउनुहोस्,
के हो त प्रतिशोध हो?
अनि प्रतिशोध के कुरा प्रतिशोध आयो त?
टेरामाक्स लिएर आउनुहोस् ल।
कसरी प्रतिशोध भयो क्या?
मैले
प्रतिशोध हो भने त रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री हुँदा के गरेर बसे, हात के हल्लाएर बसे त? किन गृहमन्त्री भयो? किन तपाईँहरूको गृहमन्त्री किन भयो र?
हो मैले भनेको छ नि, एउटा रवि,
प्रतिशोध त्यतिखेर लिने हो नि त। एकचोटि गृहमन्त्री हुँदा गराउन सकेका अर्कोचोटि गृहमन्त्री हुँदा तुरन्त गर्नु पर्दैन, एक्सन लिनु पर्दैन।
म भन्दैछु रवि लामिछाने, ल रवि लामिछाने ल ठिक छ, कसैले केही पनि सक्दैन, कसै चान्सै छैन।
म जान्थेँ अगाडि, तर हामी अनि किन यो बेकार
त्यो रवि लामिछाने मेन कुरा त गृहमन्त्री, रवि लामिछाने सबैभन्दा पहिला गृहमन्त्री हुनु धोका हो।
तपाईँ पछाडि बस गर्नुहोस् है, हो।
धोका भइसकेपछि अहिले साँच्चीकै कठाघरामा छ नि त, छ कठाघरामा छ।
छ भोग्नु पर्छ नि त त्यो त।
साँच्चीकै रवि लामिछाने अरू 1700 1800 मान्छे खोइ,
आफूले गर्न नसकेपछि आफ्नो कर्म हो, आफूले गर्न नसकेपछि तपाईँलाई नै सोध्छु, खोइ त तपाईँहरूले 1700 गर्न तपाईँहरूले किन ल्याउनु?
अरू 1800 मान्छे खोइ, त्यो त तपाईँहरूले भन्नु पऱ्यो नि त। ल त्यो त तपाईँहरूले भन्नु पऱ्यो, 1800 मान्छे अरू 1800 2000 बाहिर खोइ।
त्यतिखेर तपाईँको गृहमन्त्री हुँदाखेरि त्यही पक्रिने गृहमन्त्री खोइ त।
हो मैले भन्छु चारजना मान्छे ल्याएर तपाईँ ल भन्नुहोस् त रवि लामिछानेलाई
सक्छ, दम छ, दम हुनु पऱ्यो, दम गर्नु मान्छेले त्यो टिभीमा बोले जस्तो हुँदैन के।
रवि लामिछानेलाई अर्को 3 वर्ष, अर्को 3 वर्ष, अर्को 3 वर्ष गृहमन्त्री रवि लामिछाने भएको भए नि कसम यो टुडीखेलभित्र छ नि जेल बनाउन साध्य हुँदैन थियो।
गृहमन्त्री भनेको दम हुनुपर्छ, मुखमा छातीमा दम हुनुपर्छ। त्यो भएको 3 वर्ष 3 महिना सुन्नु न, 3 महिना हुँदा त सुन्नु न, 3 महिना हुँदा त 30 करोड रुपियाँ चाहिँ भ्रष्टाचारको उसमा मूल्यको छ।
ल कसम जेल यिनीहरू अट्दैन थियो, अट्दैन, अट्दैन।
अहिले सम्पत्ति स्रोत खुलाउन सकेको छैन। 3 वर्ष भए त देशै सिद्ध्याएर टाढो, देशै सिद्ध्याइदिनु।
त्यसो भए यसो गरौँ नि त, यसो गरौँ,
कसरी सिद्ध्याउनु
3 महिनामा त 30 करोड।
उहाँलाई म भन्दैछु ल, उहाँ
उहाँ भन्नुहोस्।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस्,
खतरा हुनुहुँदो रहेछ होइन, उहाँले अब केही
हो
सुन्नुहोस्, ए सुन्नु,
काम गर्छ है, उहाँले अब त्यो 1800 जना होइन, हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
सुन्नुहोस् मेरो कुरो सुन्नु।
अब उहाँले 1800 जना मान्छे ल्याउँछ।
3 महिना सुन्नु न, 3 महिना उहाँ गृहमन्त्री हुँदाखेरि तपाईँले भनेअनुसार 3 महिना गृहमन्त्री हुँदा त्यो 29-30 करोड रुपियाँ उहाँले सम्पत्तिको स्रोत खुलाउन सक्नु भएन भने अरू 5 वर्ष बैठे भए कति हुन्थ्यो होला?
यो
ल भन्नुहोस्।
मेरो चाहिँ माग
तपाईँ यही कुरा जनतालाई भन्नु,
यहाँ सुन्नुहोस्
होइन, मेरो माग भनेको, मेरो माग भनेको
जनताले बुझ्न चाहन्छ होला, गाली गर्नु।
अमितजी, तपाईँ सुन्नुहोस्,
होइन होइन, 86 अरब खाने मान्छे तपाईँले खोजिदिनु पर्यो, सरकारले भनिदिनुहोस् त्यो 86 अरब खाने लुटेरा चोरहरू कहाँ कहाँ छ ल भन्नुहोस्, ल्याइदिनुहोस् अब।
मैले खोज्ने हो, सरकारले खोज्ने। मैले भने बार बार, मैले बार बार भन्दैछु, होइन मैले सुन्नु न, मैले बार बार भन्दैछु, रवि मात्रै होइन, त्यसमा सबै छन्, सबै पार्टीका झोले झुन्डे मुन्डे छ।
ल हामी त प्रतिशोधै हो भनेर लागेको हो। अनि त भए भर्खर सबै आउनु पऱ्यो, किन त्यो त्यत्रो पार्टीले
सिधै ल्याउनु पर्यो भने रविलाई छोड भनेर तपाईँहरू किन तातिनुहुन्छ?
ल किन भनेको छु, रविलाई छोड भनेको छु,
पक्रियो भने त हुँदैन। सुन्नुहोस्, तपाईँहरूले अरू पक्रियो भने सांसदहरू सबै तपाईँहरूको सांसदहरू गेट त्यस्तो नभन्नु।
भन्नुहोस्, मैले भनेको छैन, अध्यक्षले भनेको छु, अध्यक्षले भनेको छु। बोल्नु टिभी बोल्नुहोस्,
तपाईँ एउटा
तपाईँले छ,
तपाईँ बोल्नुहोस्, प्रतिशोध भनेको प्रतिशोध भनेको हो, मैले भनेको ल 86 अरब ल्याएर खानेलाई खोजिदिनुहोस् म तपाईँले खोज्नु पर्यो नि।
तपाईँहरूको छ, तपाईँहरू के को प्रतिशोध खोज्नु पऱ्यो नि, तपाईँको म खोज्नु पऱ्यो, सरकार तातिनु परेन, यस्तो हुँदैन होइन।
तपाईँले रवि लामिछाने ठग, रवि लामिछानेले चोर देख्ने मान्छेले 86 अरब खाने मान्छे
मैले
तपाईँ माखान्नु
कहाँ छ ल्याइदिनुहोस् हामीलाई, हामी ल्याइदिनुहोस्, कसम ल्याइदिनुहोस् हामीलाई।
एउटा कुरा सुन्नुहोस् फेरि, मैले रवि लामिछाने मात्र भनेको जसले
ल हामी कोही पनि केही पनि
होइन, तपाईँ पालो
ठगे नि,
अनि
पालो बोल्नुहोस् है, पालो होइन।
सुन्नुहोस्, यी सबैले ठगेका छन्, यी सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ।
तपाईँहरू लड्ने भने होइन, तपाईँहरूसँग दम छ भने पारो रिङमा गएर लड्नुहोस्, यहाँ
तर जो मान्छेलाई
तपाईँ यति बोल्दैन न, तपाईँले कसैको नुन खाएको छैन भने छ नि 86 अरब खाने मान्छे चाहियो मलाई
लड्नुहोस्।
हो त्यही भने
भनेर 2-4 हजार युवाले रोड लगाइदिनुहोस् त ल, अनि म मान्छु तपाईँलाई, तपाईँलाई अनि म मान्छु, नभए म मान्दिनँ तपाईँलाई।
मैले भने 86 अरब मात्र होइन, अहिले मैले यही मिडियाबाट भन्छु, सुन्नुहोस्, 500 जना यहाँका भ्रष्टाचारी नेताहरू सहित सुन्नुहोस्, पूर्व डिआइजी, इआइजी, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, त्यस पछाडि ठुल्ठुला व्यापारी, म 500 जनाको नाम लेखेर दिन्छु।
म मान्दिनँ, मान्दिनँ म।
त्यो 500 जनालाई यो सरकारले अनुसन्धानको दायरामा सम्पत्ति शुद्धिकरण गर्यो भनेदेखि यो देश कहिले पनि कङ्गाल हुँदैन। जति हामी नेपालीको टाउकोमा लोन छ नि, त्यो भएर हामीले 5औँ वर्ष बसेर खान सक्ने सम्पत्ति यिनीहरूसँग छ। 500 जनाको सम्पत्ति शुद्धिकरण गर्न सक्नुपर्छ यो सरकार।
अनि हालिदिउँ न त सबैलाई खोजेर ल, हामी सबै मिलाउँ न त ल ल।
होइन, सबै मिल्नु पर्यो, युवाहरू नमिल्ने, युवाहरू चाहिँ
उहाँ चाहिँ भन्दा चाहिँ स्वतन्त्र भन्ने बालुङ समर्थ भन्ने झोले जस्तो कुरा
अनि 500 600 ल भन्नु न, 500 600 अहिले तपाईँको त्यही आयो क्या, त्यही आयो।
कस्तो तपाईँहरू उल्टो नि, कस्तो उल्टो उल्टो कस्तो मैले भन्न खोज्नु न, हेर्नुहोस् न,
मैले चाहिँ 86 अरब खाने मान्छे खोजौँ न त, लु खोजौँ, लु खोजौँ, ल लु खोजौँ। अनि तपाईँ रवि लामिछानेले ठग चोर भन्दै गर्दाखेरि तपाईँले खोज्छ मान्छे, अब खोज्छ तपाईँले मान्छे कि ल कहिले कहिले छोडौँ भने हामी हामीले कहिले छोडौँ कहिले छोड्यो भनेको हामीले कसरी नारा लगाएको ल भन्नु त, कसरी दबाब दियो हामीले?
नै मैले ठग भनेको उहाँलाई छोड्नु आवश्यकता के छ? किन छोड्नु? अनुसन्धानमा राखेको मान्छे अरू खोज्नुपर्छ, छोड्ने होइन क्या। हुन छोड्नको लागि नारा लाउनु भयो, अदालतमा दबाब दिनुहुन्छ, यहाँ गएर चाहिँ हल्ला गर्नुहुन्छ, सडकमा मान्छेलाई हिँड्न दिनु न। के हो त तपाईँहरूको नीति?
ल तपाईँ मैले भन्नु खोजेको एउटा प्रतिशोध होइन भने छ नि, तपाईँको भाउजूहरू कहाँ छ?
के हो त तपाईँहरू के विचारले आएको? सुन्नु न, स्वतन्त्र पार्टी के, सुन्नु न, स्वतन्त्र पार्टी के उद्देश्यले आएको?
आर्जु भाउजू खै?
जनतालाई दुःख दिँदैनौँ, जनताको हरेक भावना फिलिङ्सहरू बुझ्छौँ, हामी गर्छौँ भनेर आउने, अनि त्यो एमाले र काङ्ग्रेसभन्दा बढी चर्को दादागिरी देखाउने, गुन्डागर्दी देखाउने, अदालतको गेटमा गएर थामलास देखाउँछु म प्रधानमन्त्री हुन दिएन भन्ने, त्यही हो तपाईँहरूको प्रतिशोध, त्यही हो तपाईँहरूको राजनीति।
ए ए
के हो अजयजी भन्नुहोस्, तपाईँले बुझ्नु भन्नुहोस्।
तपाईँहरूले त त्यहाँ जाँदै गर्दाखेरि म मात्रै होइन, सबैलाई तपाईँहरूले दायरामा सुन्नुहोस्, सुन्नुहोस्, तपाईँहरूले होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले के भन्नु पर्थ्यो भने वहीँ जाँदै गर्दा दाजु, वहीँ जाँदै गर्दाखेरि
तपाईँले मान्छेहरूलाई सेक्नु पऱ्यो, के हो त कुरा? अनि तपाईँ हातै नलाउनुहोस् है, उहाँ आदरणीय व्यक्ति हो, सम्मानित व्यक्ति, तपाईँ दादागिरी नदेखाउनुहोस् है, तपाईँ सरकारी
ठिक छ, ठिक छ।
म जस्ता हजारौँ छन् भने ती सबैले ल्याएर देखा सरकार, अनि मात्रै मैले पनि न्याय पाउँछु र सरकारी पीडितले न्याय पाउँछन्। होइन भने मलाई मात्रै यसरी ल्याउन पाउँदैनस् भने भए त्यो हुन्थ्यो। प्रतिशोध लिने पनि एउटा तरिका हुन्छ होइन?
तपाईँ यति जिम्मा लिइदिनुहुन्छ ल, 1 अरब 55 करोड रवि दोषी नै भयो,
कस्तो जिम्मा?
हो,
त्यो 18 लाख
मैले दोषी
तपाईँ नभन्नु नभन्नु
भयो, ठगै भयो। अब उहाँले भनेअनुसार ठगै भयो अरे, प्रमाणित भयो भने अब बाँकी 86 अरब चाहिँ छ नि, त्यो खाने मान्छे छ नि, त्यस पुग्यो, आयो, भयो,
अहिले म ठग भनेको छैन, मैले अहिले तपाईँ ठग भनेको छैन। त्यो खोज्नु पर्यो। त्यो सरकार, त्यो जुन सरकारले ल्याउन सक्दैन नालायक हो। फेरि मैले छु, सरकारले यस्ता मान्छेलाई ल्याउनुपर्छ।
तपाईँ दौचोरे कुरा नगर्नु
1.5 अरब आइसकेपछि सरकारी पीडितको न्याय पायो,
हामीले सुन्नु,
अमितजी, दौचोर है।
ल मलाई भनिदिनुहोस् न, पायो? पायो? ल पायो भने म ताली पठाउँछु। ल ल 18 अरब आयो, आयो, ल देखाइदिनुहोस् मलाई।
कसले सुन्नु न, कहाँबाट आयो? कसले 1.5 करोड
हो होइन भने रोडमा आउनुहोस्, रोडमा आउनुहोस्, रवि लामिछानेलाई छोडिदिनुहोस्। म भन्छु तपाईँको मुखमा भन्छु, 5 वर्ष
तपाईँहरू साँच्चै न्यायको लागि लडेको थियो भने सरकारी पीडितहरूले अगाडि बढाएर
कसैले के भनेको छैन।
छोड्नु,
तपाईँहरू सरकारी पीडित भन्ने भ्रष्ट अगाडि लिएर जाने,
त्यस्तो होइन।
के
म त
तपाईँहरू नेतालाई अगाडि लिएर जाने,
तपाईँले मलाई आरोप नलगाउनुहोस् है, तपाईँले मलाई आरोप नलगाउनुहोस् है, तपाईँले मलाई आरोप नलगाउनुहोस् फेरि,
यता सांसदमा बस्ने उतातिर नेता, तपाईँ नेता पछि पछि किन हिँड्नुभयो त?
होइन, मैले आरोप लगाएको छैन है,
मलाई आरोप नलगाउनुहोस् फेरि,
होइन, किन हिँड्नु
आरोप
किनभने म यहाँ 86 अरब खाने मान्छे खोज्दै हिँडेको, त्यो लुटेर आएर खोज्दै हिँडेको, त्यो तपाईँ ल्याएर रविसँग खोज्यो, तिनीहरूलाई पनि खोज्यो।
हो? त्यसो भन्नु नि त। सुन्नु, त्यो भन्दै गर्दा रवि लामिछानेलाई छोड्नु नभन्नुहोस् के।
हो हो
वास्तवमा 86 अरब 88 अरब आएपछि मात्रै सहकारी पीडितले त्यो नेटवर्किङको पैसा पाउँछ। खर्ब त 3 खर्ब छ, राज्यमा 3 खर्ब खाने मान्छे कहाँ छन्?
हो, तपाईँले यही कुरा भन्नुपर्छ के मान्छेसँग चाहिँ।
मैले अनि कोसँग भनेको छु मैले रवि लामिछानेको पार्टीमा हो भनेर
तपाईँ रवि लामिछानेलाई छोड्दै
होइन
भन्नुभयो।
नहिँड्नु, मैले बार बार
ए मैले भनेको छ, तपाईँलाई पनि मुद्दा हालिदिन्छु है, म मुद्दा हालिदिन्छु फेरि, म पत्रकारजीहरू मुद्दा हालिदिन्छु फेरि, मलाई मुद्दा हालिदिन्छु फेरि मलाई।
तपाईँले रवि लामिछानेलाई छोड्दै भने केही फरक पर्दैन, हाल्नुहोस्। तपाईँ कुन जेलमा जानुहुन्छ?
होइन, मैले भनेको छुइनँ, हाल्ने भने उहाँ
मैले
जनताको न्यायको लागि भुइँ मान्छेको लागि जहाँ जान पनि रेडी छु म।
छोड्यो भने मैले नचाहिने कुरा गर्ने यार,
होइन, तपाईँ न्यु नखोज्ने, न्यु खोज्ने कुरा नगर्नुहोस् है।
जनताको आवाजको हो म जनताको के गर्नुहुन्छ तपाईँ?
के बुझिरहेको
के गर्नुहुन्छ?
अमितजी, तपाईँ चाहिँ पावर छ, सत्ता छ भन्दैमा पावर छ भन्दै होइन,
गर्नु के हुन्छ? होइन, तपाईँहरूले के गर्नुहुन्छ भन्नु न। मलाई सत्ता पावरमा कोही होइन, मेरो कोही पनि केपी ओली मेरो बाउ होइन, शेरबहादुर मेरो दाइ होइन, मेरो दाइ बरु रवि लामिछाने नि थिए, हामीले ल्याएको मान्छे।
तपाईँको पावर छ, सत्ता छ भन्दैमा तपाईँ मान्छे धम्काउँदै नहिँड्नुहोस्।
तर के गर्नु? कसलाई
के
उहाँ त बरु बरु प्रखर रवि लामिछानेको पार्टी रहेछ कि यो भेट भाग भेटाएर चाहिँ उहाँ त फुत्तै टाप भएको लागेको छ।
होइन,
कसम मजाले त्यो शङ्का लाग्यो अब त महाकसम तपाईँको त अपराधी मान्छे रहेछ है।
त्यो त तपाईँहरूले हेर्नुहोस्, तपाईँ सुन्नु,
हो भाग नपाएपछि त्यहाँबाट कुदेर आउनुहुन्छ हो कि क्या
तपाईँ नपाएको हो, भाग नपाएको हो,
के मैले के राजनीतिमा होइन,
भन्नुहोस्, जनतालाई प्रश्न भनिदिनुहोस् तपाईँले।
होइन, उहाँले आरोप
म राजनीतिमा आएको हो, राजनीतिमा आएको छु होइन।
के थाहा त अब तपाईँ मेरो दाइ मेरो हो भन्छ रवि लामिछानेले, हाम्रो त दाइ पनि होइन केही पनि होइन।
किन सबै दाइ रवि दाइ दाइ होइन, तपाईँले के भन्छ रविलाई भेट्यो रवि रवि भन्नुहुन्छ त?
म हामीले त भेटेको छैन, हामीले फोटो पनि खिचेको छ। महाकसम रवि सर भन्छु म त, चिनेर चाहिँ रवि सर भन्छु म।
भन्नु न। हो, रवि दाई म भन्छु, तपाईँले सर भन्नुहुन्छ,
दाइ भन्ने मान्छे जो बढी नजिक हुन्छ उसैले दाइ भन्ने हो क्या, म त भन्दैन।
म दाई भन्छु। किन दाई भनेरै हामीले त्यतिखेर चितवन गरेर जिताएको हो नि त।
होइन होइन, तपाईँले कसम खाएर भन्नुहोस्।
तपाईँ त्यत्रो जिताउने मान्छे किन खैरो खोल्दै हिँडेको?
अनि हो, सुन्नु, म स्वतन्त्र किन भएँ?
के भेटाएन जनता के भेटाएन?
म स्वतन्त्र किन भएँ भन्दा उसले गल्ती गर्यो नि त।
कसम
अहिले उसले गल्ती गरेर किन दाइले गल्ती नगरे?
दाइले गल्ती गरेन भनेको त कसैलाई थाहा नहुन्छ नि। दाइले सहकारीमा जागिर खाएको रहेछ, सहकारीमा सबै रहेछ, तपाईँले थाहा किन हो अब पहिला थाहा छ कि
तपाईँ सुन्नु,
तपाईँहरू वैचारिक
हामीले त थाहा भएको हो।
तपाईँसित अहिले भेट्दै गर्दा सुन्नु, तपाईँसँग अहिले भेट्दै गर्दा तपाईँको बारेमा मलाई थाहा छ? थाहा छैन नि।
थाहा पाउनु पर्यो, थाहा पाउनु पर्यो, थाहा पाउनु पर्यो नि, थाहा पाउनु पर्यो।
तपाईँ म तपाईँको बारेमा बोल्छु किन हो? थाहा पाउँछु नि त, कसरी थाहा पाउने?
क्यान्डिडेट कस्तो छ के छ आफूले अहिले कसम से यति बेलासम्म तपाईँको बालेनको केही पनि आएको छैन, यो मान्छे सब राइट ठिकठाक छ, 83मा पार्टी
कस्तो त्यसरी हुँदैन, एकैचोटि कसैले केही थाहा पाउँदैन।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ पालो पालो वैचारिक बहस गर्नुहोस्।
खोलेपछि मात्रै जान्छु भनेर मान्छे वैचारिक बहस हो, वैचारिक बहस यही हो,
देखाउने यहाँ तपाईँ गर्नु
यस्तो भनेको यही हो, तपाईँले ठुलो कुरा गरेर त्यो मिडियामा
वैचारिक बहस भनेको यही हो, वैचारिक बहस भनेको यही हो। अब ठुलो
होइन होइन, अमितजी तपाईँ पानी पानी हुनुभयो नि, राजसभाबाट होइन, राजसभाबाट केही नपाएर तपाईँ विरोध गर्नुभएको हो
आफूलाई भ्युवर्स कमाउनलाई गर्नुहुन्छ। म सबैको लागि न्यायको लागि लड्ने मान्छे, रगत र पसिना मेरो लागि बराबरी हुन्छ।
ल
होइन,
म न्यायको लागि जनताको लागि रगत र पसिना बराबरी गर्छु के।
राजसभाबाट केही नपाएर दाम पानी नपाएर विरोध गर्नुभएको तपाईँले
कस्तो काम हो तपाईँहरूले? हो, तपाईँहरू जस्तो हो, म झोले हो, देख्नु भएको छ अहिलेसम्म मैले झन्डा बोकेर देखाएको छु,
होइन। उहाँले आफू कागले नाम काट्छ भन्छ, काट्नु आफै हेर्नुहोस् है।
कोही उहाँहरूलाई सोध्नुहोस् त्यो कुरा, उहाँहरूलाई सोध्नुहोस्।
मैले यति भन्नु अमितजी।
होइन।